ल हामी धेरै दिनपछि, म चाहिँ धेरै दिनपछि, यिनीहरू चाहिँ आइरहेको थियो होला कास्कीकोट दर्शनको लागि उक्लिँदैछौँ।
थिएन नि।
यो हाम्रो जौसी गाउँ तिमिल्सिना गाउँ है त, उकालो लाग्यो अहिले,
गेटमा चाहिँ पुग्ने बेला भयो।
त्यही भएर सुरु गरेँ। यताबाट चाहिँ हाम्रो परियार गाउँ वडा नम्बर 5 थियो के अरे पहिला होइन, साबिक वडा नम्बर 5बाट आउने बाटो हो त्यो।
साबिक भन्छ त्यसलाई। हालको पोखरा 24, पहिलाको काशीकोट 5।
माथि पानीको समस्या हुने भएको हुनाले यहाँबाट पानी ट्याङ्कीमा राखेर मोटरबाट, योभन्दा बाइक अरू एउटा पनि छ होइन बिचमा, कि यो मात्रै?
होइन, तल छ अनि डाइरेक्ट अब माथि।
ए यहाँबाट डाइरेक्ट माथि दुईवटा मोटर लगाएर माथि, धेरै नै माथि छ अहिले हामी जाँदै गर्दा देखिन्छ।
दुईटा मोटर लगाएर
फ्रन्ट अन्त ब्याकमा राम्रो आउँदैछ। ल हाम्रो गाइजहरू they are heading towards हाम्रो फर्स्ट गेट आउँदैछ। हामी प्रत्येक
न्याउरी मुसोहरू टन्न छ न्याउरी मुसोहरू के भर्खर यहाँबाट गयो, तल र माथि उक्लिएको थियो।
के न्याउरी मुस
ऊ यहाँ छ
विकलहरूले हिजो उमारेर लिएर गयो अरे,
कुखुरा कहाँबाट
घरै लिएर गएको थिएँ,
वन कुखुरा कतिवटा?
दुई तिनवटा,
दुई तिनवटा।
बेच्नै लिएर हिँडेको थिएँ।
ल हो र
ल यो चाहिँ हाम्रो फर्स्ट गेट प्रवेशद्वार मन्दिरको लागि काठको स्ट्रक्चर छ।
प्रवेशद्वार
यहाँ छायाको यो खरले छाएको चाहिँ अब चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ अहिले चाहिँ, ठिकै छ।
खरले छाएको
हामी प्रत्येक गेटमा पूजा आराधना गर्दै भक्तजनहरू पूजा आराधना गर्दै जाने चलन छ। हामी पनि अब एकछिन पूजा आराधना गरेर माथि उक्लिन्छौँ। हाम्रो म यो हुँदाखेरि चाहिँ यहाँ त्यहाँ परार त हुन्छ है, सँगै बसेर फोटो खिचेको यहाँ।
यो त थियो, यो अहिले बन्यो।
अब यो चाहिँ हाम्रो पहिलो विश्राम स्थल, तलबाट आउँदा पुरानो विश्राम स्थल यो थियो।
अनि
म आए नआउँदाखेरि पनि अपडेट
त्यसैको नजिक अब यहाँ अलिकति पानीको व्यवस्था, धाराको व्यवस्था सहित टोयलेट बाथरुमको व्यवस्था सहित यो टाढा टाढाबाट आउने दर्शन गर्न आउने चाहिँ नि महानुभावहरूको लागि
भक्तजनहरूको लागि यो विश्राम स्थल यहाँ
यहाँ चाहिँ सामान्यतया खानासाना बनाएर खाने टोयलेट सोइलेटको कुराहरू पनि ठिकै होस् भनेर
टोयलेट बाथरुमको लागि
टोयलेटहरू बनाएर अलि अलि व्यवस्थित गर्ने प्रयास गरे, राम्रो छ।
Very nice. अब हामी यताबाट मैले देखाएको यताबाट हामी कास्कीकोट मन्दिर कालिका मन्दिर प्रस्थान गर्छौँ भने यहाँबाट देखेको यो बाटोबाट चाहिँ हामी झाँक्रीथान प्रस्थान गर्छौँ। अहिले चाहिँ हामी कास्कीकोट जान्छौँ। प्रोभाब्ली उताबाट हामी माथिबाट झाँक्रीथान गएर झर्ने प्रयास गर्छौँ। भन्दा हामीले भन्नुपर्ने हुँदा सिँढीहरू अलि धेरै नै व्यवस्थित छन्। अनि त्यसपछि यहाँ त लायन्स क्लब अफ पोखराले वृक्षारोपण गरेको रहेछ। के के रुखहरूको वृक्षारोपण गरेको छ? अलिकति
यहाँ रुद्राक्ष अनि के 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 छ है,
रुद्राक्ष यहाँ चाहिँ अलिकति गोड्नै पर्ने बेला भएको रहेछ। कुन चाहिँ
घाँसै भन्दै
सारेको हो कुन चाहिँ घाँस हो भने चाहिँ अलिक चिन्न गाह्रो रहेछ।
यतातिर पनि थिए के अरे, खोइ सारे।
अस्ति विवेकहरूले वृक्षारोपण गरेको माथि नै हो।
माथि
ओके,
हामी त्यतातिर जाने कि यतैबाट जाने?
हो।
हामी
अरू छोड्नु जानु त
कडुसको रुख छ यहाँ, यहाँ तल पनि कडुसहरू खसिरहेको भेट्ने गर्थ्यौँ के अरे पहिला, सम्भावना अझै पनि छ।
भेट्ने सम्भावना पनि छ।
हाम्रो यो दोस्रो विश्राम स्थल
यहाँ रन्तर त सानो किचिरो, यसको भित्र चाहिँ हुन्छ होइन, यो एकदम काँडै काँडाले घेरिएको यो हो। तर यो
धेरै नै सानो भयो, ठिकै छ।
धेरै नै सानो,
हरियोमा चाहिँ यस्तो देखिने गर्छ, राम्रो हेरे चाहिँ अरिङ्गल जस्तो यहाँ अलिकति ठुलो प्रजातिको,
यसरी चाहिँ झर्नु नपर्ने।
फट्याङ्ग्राभन्दा ठुलोको अलिकति सलह भने जस्तो।
यसको नाम चाहिँ थाहा छैन, अरिङ्गलै होला। ओइ कहाँ गयो?
उड्यो है, उड्यो।
ल हाम्रो यो हरियो कटुसको उसबाट महेश सरले कटुस निकाल्दै हुनुहुन्छ, अलिकति केयरफुल भएर है त।
वाह वाह वाह, दामी छ यो।
आमा दामी दामी देखिने नि दामी देखिएको छ त। आज मौसमले गर्दा हो कि मेरो क्यामेराले राम्रो खिच्यो।
यसलाई यो हल्का काँचो छ तर यसलाई
मैले अलिकति जुम इन गरेर रहेछ। यहाँबाट चाहिँ फेवाताल देख्न सकिन्छ। हामी उकालो चढ्दै जाँदाखेरि पोखरा, फेवाताल, तल पामे बजारहरू, हाम्रो कास्कीकोट बजार सबै देख्न सकिन्छ। त्यसले गर्दा मैले केही मेमोरी फ्री गर्नु परेको हुनाले ढिलो भयो। साथीभाइहरू अगाडि पुगिसक्नुभयो। हाइकिङ गर्नको लागि एकदमै उपयुक्त ठाउँ छ यो, आस्था सहितको हाइकिङ। अब हामी मौसमले साथ दियो भने हिमालको मनोरम दृश्यहरू पनि हेर्न सक्नेछौँ यहाँबाट। यो हाम्रो मेन प्रवेशद्वार अहिले। Oh my God, look at this. हामी अन्नपूर्ण सिरिजका हिमालयनहरू देख्न सक्छौँ सजिलै यहाँबाट। हामी माथिबाट देख्न सक्छौँ फुलले त। अहिले चाहिँ धौलागिरीदेखि लिएर हाम्रो माछापुच्छ्रे, अन्नपूर्ण, हिउँचुली लगायतका हिमालहरू देख्न सकिन्छ यहाँबाट। हामी एकदमै पर्फेक्ट टाइममा आएका छौँ। जति खिच्दा पनि जति हेर्दा पनि सो 360 गरेर हेर्दाखेरि चाहिँ
यो लाली गुराँस हो।
त्यसको लागि
सिधी कता अरे?
सिधी यता हो कि
ओ my God.
हो, त्यो डाँडो देखियो नि, त्योभन्दा उतापट्टिको
सो हाम्रो कास्कीकोट मन्दिर चाहिँ हामी यहाँबाट प्रस्थान गर्छौँ।
अनि मार्दिनँ।
हामी यहाँबाट हिमालहरू चिन्ने प्रयास गरिरहेछौँ। महेश सरलाई चाहिँ विवेकले मार्दी हिमाल चाहिँ कुन हो भनेर चिनाउने कोसिस गरिरहेछ।
हो। मार्दी हिमाल चाहिँ हो त्यो हिमालभन्दा अगाडिपट्टिको त्यो डाँडो हो।
अनि त्यो उसहरूको
अहिले हिउँ चाहिँ परेको छैन मार्दी हिमालमा।
होइन, हेरी यहाँबाट यो देखियो ब्राउन ब्राउन टाइपको भयो, अनि त्यस पछाडिको चाहिँ अलिकति डार्क ब्राउन ब्राउन छ नि, त्यो चाहिँ भयो होइन।
अँ अँ अँ
हो
भनेको ठ्याक्कै माछापुच्छ्रेको काखमै भएको चाहिँ भयो।
बस त्यसरी बुझौँ।
हो एकदम
त्यो दुइटा चाहिँ
मैले पनि त्यही बुझिरहेको छु। त्यो ब्राउनहरू भनेको तलपट्टिको पहाड भयो, त्यसपछि ठ्याम्मै त्यो स्टेप छ नि, ठाडो स्टेप, त्यसपछिको चाहिँ डाँडा चाहिँ मार्दी हिमाल हो।
हो। मार्दी हिमाल हो। अनि सिधी चाहिँ त्यहाँबाट तल तल आइसके पछाडि सिधी हो। खास सिधी चाहिँ ठ्याक्कै यहाँबाट सिधी गाउँ चाहिँ देखिँदैन जस्तो लाग्यो मलाई।
उत्तरतिर फर्किएको सिधी। अँ हो है,
सिधी दक्षिण फर्केको।
होइन दक्षिणै फर्किएको छ, फर्किनु त।
होइन। अनि भावनाको घरबाट त माछापुच्छ्रे पछाडि देखिन्छ नि, आँगनबाट यसरी भनेपछि त
त्यो उनीहरूको घर यतापट्टि फर्केको छ, यता यता पश्चिमतिर त्यो भएर।
कता पश्चिम होइन होला, पूर्वतिर होला।
मेरो चाहिँ लगभग फोटो सेसन लगभग सकियो। आफ्नो अनुहारले भ्याएसम्मको फोटो सेसन गरियो।
ल गरौँ ल, तिमीले त्यहाँबाट खिच न भनेको।
ल विवेकले चाहिँ मैले खिच्ने हो। ए ल, हामी यहाँबाट परिक्रमा गरेर कास्कीकोट मन्दिर जाने तर्खरमा छौँ। हामी यो स्ट्रक्चर हेर्न सक्छौँ। यो स्ट्रक्चर चाहिँ शक्तिपीठहरूको स्ट्रक्चरमा एकदमै कमन स्ट्रक्चर मानिन्छ। हामी अन्तत म घुमेको छैन, गोर्खामा गएर हेर्दाखेरि पनि गोर्खा दरबारको स्ट्रक्चरमा पनि यस्तै किसिमको स्ट्रक्चर छ। हामी
र यहाँका मान्छेहरूको दाबी छ कि यो चाहिँ यो संस्कृति, यो कला चाहिँ गोर्खा, यहाँबाट चाहिँ गोर्खा गएको भन्ने चाहिँ मान्यता छ।
यहाँको पौराणिक तथा ऐतिहासिक मान्यता हो त्यो।
पौराणिक तथा ऐतिहासिक मान्यता अनुसार
हामी यहाँ चाहिँ यो बस्नको लागि कुटी नै भनौँ न होइन, कुटीको व्यवस्था छ। नवदुर्गाको बेलामा नवरात्रि बस्नको लागि
जानु मिल्दैन, भत्किन्छ नि त।
यहाँ बाटो भत्किएको छ अरे। सो हामी यतैबाट प्रवेश गर्छौँ।
जाँदैछौँ, किप वाचिङ है। यो चाहिँ गुलाब हो, फुल चाल्नेपछि चाहिँ
ठिक छ, लाइटले गर्दा खासै राम्रो नदेखिए पनि। सो
फाइनल्ली हामी चाहिँ
फाइनली हामी हाम्रो आस्थाको केन्द्र कास्कीकोट कालिका मन्दिर, कास्कीकोट दरबारमा प्रवेश गरेका छौँ। हामी जुत्ता चप्पल खोल्दैनौँ,
भित्र पस्ने आँखा
हामी वास्तवमा उतापट्टि जुत्ता चप्पल छालाको कपडा पेटी सबै बाहिर खोलेर आउनुपर्छ। हामी माछापुच्छ्रेको काखमा, अन्नपूर्ण रेन्जको काखमा भैरव थानको दर्शन गर्दैछौँ। बाबु भैरव
यो पनि अहिले छागो
रक्षा गर।
अलिअलि
ए
पुरातत्व
वाल यही नै हो
वाल त्यही हो।
विभागको संरक्षणमा फेरि हाम्रो पुनर्निर्माण भएको छ भवनहरू, मन्दिर।
भएको।
त्यहाँबाट देखिने धम्पुस, त्यो चाहिँ धम्पुस हो।
उतापट्टि हिमाल के हो?
र त्यस पछाडि
अभियसली धौलागिरी हो नि हजुर।
अनि त्यसपछि
धौलागिरी? त्यो धौलागिरी हो।
हजुर,
अनि त्यो त अन्नपूर्ण हिमालयन रेन्जमा पर्दैन,
धौलागिरी चाहिँ फरक पर्छ होला, I hope. यिनीहरू चाहिँ अन्नपूर्ण रेन्जमै पर्छ।
यो त अन्नपूर्ण रेन्जमा पऱ्यो। यो चाहिँ के हो त नि यो?
त्यस पछाडि सबैभन्दा
अलिकति लाइटले गर्दा मैले राम्रो देखिरहेको छैन।
काका 2000 लिटरको यता यो 500 500 कति
हामी यहाँ अहिले हामीले देखिरहेको चाहिँ थामाको गरा,
राखेको
होइन
त्यहाँ चाहिँ कश्यप ऋषिले
होइन, त्यो राख पछि यतिमा त्यसलाई चाहिँ ठुलो भाँडा खोज्नु हुनसक्छ।
तपस्या गरेर कास्की
म हेर्छु
त्यो त्यहाँ लगेर यहीँ नजिकै सारेको छैन भित्र
जिल्लाको नाम, हाम्रो ठाउँको नाम रहेको भन्ने किंवदन्ती छ।
तलै हो
हामी यहाँबाट फेवाताल पोखराको मनोरम दृश्य हेर्न सक्छौँ। अहिले कम्प्लिट नभएको तर बन्दै गरेको, पहिला पनि यही स्ट्रक्चरमा हाम्रो दरबारको स्ट्रक्चर थियो।
म चाहिँ।
हामी दरबारको पछाडिपट्टिबाट यो दृश्य खिचिरहेका छौँ। शक्तिपीठ भएको हुनाले यहाँ बलि दिने, यहाँ राँगाको बलि दिने चलन छ। हामी मन्दिरको लागि हामी तलबाट खिचेर आउँला। यहाँबाट हाम्रो गाउँ कास्कीकोट, अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 राम्रोसँग देख्न सकिन्छ। कास्कीकोट कालिका मन्दिरको हाम्रो अगाडिपट्टिको दृश्य हो। सायद यो खिच्नको लागि ड्रोनको आवश्यकता पर्छ। हामी ढोकाहरू राखिसकेको छैन अहिलेसम्म, तर लगभग अरू स्ट्रक्चरहरू चाहिँ बनिसकेको छ। हाम्रो मेन गुप्तकालिका मन्दिर पूजा गर्ने, प्रस्थान गर्ने द्वार चाहिँ यो हो। अहिले महेश उभिरहेको द्वार। यहाँभित्र योग गर्ने,
हवन गर्ने
हवन गर्ने रुम छ। त्यसलाई हामी के भनौँ, रुमै भनौँ अहिले छ। त्यहीभन्दा भित्र हाम्रो आस्थाको केन्द्र गुप्तकालिका माईको थान छ। त्यहाँ चाहिँ सर्टेन पुजारीहरू मात्र प्रवेश गर्न पाउँछन्।
प्रवेश
त्यहाँभन्दा बाहिन्दालाई चाहिँ यहाँसम्म मात्रै प्रवेशको आज्ञा छ।
यतै धुप
हामीसित अहिले हामी धुप बाल्ने, हामी धेरै अक्षताहरू अरू धुपहरू लिएर आइएन। हाम्रो यो सकिएछ कि थोरै मात्रै छ, भित्र सलाई छ होला, दाइले लाएर जानु होला होइन, बालौँ ठिक छ।
बल्छ, यसलाई म बालेरै थाल्छु नि त।
यसलाई यहाँसम्म मात्रै देखाउन सक्छौँ। यहाँबाट भित्र चाहिँ हामीलाई सर्वसाधारणको लागि त्यो ढोका खुल्दैन। हामी चाहिँ यहाँ हवन गर्नको लागि पूजाको बेलामा हवन गर्ने हवन कक्ष हो यो। यहाँ पुरानो संस्कृति झल्किने किसिमका द्वारहरू, कला कौशलले भरिएका द्वारहरू राखिएको छ।
कला कौशल
हाम्रो पुराना संस्कृति जोगाउने किसिमका सबै भवनको स्ट्रक्चर हाम्रो पुरानै स्ट्रक्चर हो। अहिले पुरातत्व विभागको सहयोगमा यसलाई नयाँ बनाउने, पुनरुत्थान गर्ने काम मात्रै भएको छ। अहिले मैले धुप मात्रै बालेको छु। अहिले यहाँ केही बेर भिडियो खिचेर अनि म आफू प्रार्थना गर्नेछु। महेशले चाहिँ पेन्डेमिकले गर्दा पर्यटनहरूको कमी भए पनि हाम्रो मनोरम दृश्यहरू चाहिँ जस्ताका तस्तै छन्। माउन्टेन फ्लाइटहरू भइरहेका छन्। नेपालीहरू आन्तरिक पर्यटनहरू घुम्ने अवसर पाइरहेका छन् भन्नु पर्यो। हामी अब गजल थुम्कीतिर लाग्छौँ। म जाँदैछु। मैले अघि नै भनिसकेँ, यो चाहिँ गजल थुम्की हो। हामीभन्दा बाहेकका जसले साहित्य रचना गर्न सक्छन्, जसको चाहिँ अलिकति दिमाग चल्छ, तिनीहरू चाहिँ त्यहाँ गएर पौराणिक कालदेखि नै त्यहाँ साहित्य रचना गर्ने, गजल वाचन गर्ने ठाउँ हो भनेर सुन्न सकिन्छ।
गजल वाचन गर्ने,
अहिले हामी त्यहाँ जाँदैछौँ। त्यहाँबाट नि यही मनोरम दृश्य अवलोकन गर्न पाइन्छ। तर्फको भ्यू पनि मनोरम देख्न सकिन्छ यहाँबाट। अहिले यो हामीले देखेको चाहिँ निन भन्छ यसलाई, धान काटेर सुकाएको निन। अब यसपछि यसलाई सुकिसकेपछि उठाएर त्यसलाई कुनियो बनाएर, कुनियो बनाइसकेपछि अलिकति राम्रो दिन परेको दिनमा मङ्सिर लागिसकेपछि, अहिले हाम्रो मङ्सिर लागेको लागेन, कार्तिकै छ, मङ्सिर लागिसकेपछि दाइँ हाल्ने चलन हुन्छ।
कुनियो बनाउने। मङ्सिर छैन, कार्तिकै छ।
अब आजकल चाहिँ अब अलिक छिटो पाक्ने धानहरू चाहिँ कार्तिकमा पनि हाल्छन् दाइँ चाहिँ। दाइँ नै नहाले पनि चुटेर राख्ने, धान भित्र्याउने र पराललाई पछि दाइँ लगाएर पराललाई बनाउने चलन हुन्छ। यो हामी सबै कृषकहरूले जानिराखेको कुरा हो। हाम्रो गाउँमा कस्तो राम्रो देखेको यार। हामी त्यहाँबाट देखिरहेको हाम्रो घाँटी छिनासम्म देख्न सकिन्छ। घाँटी छिना भनेको हाम्रो ठुला खेतको ठाउँ माथि जाने ठाउँ हो। त्यहाँबाट हामी माथिको यो डाँडा चाहिँ हामीले यसरी देखायो भने अलिकति ब्लर भयो, यसरी देखाएको यो डाँडा चाहिँ हाम्रो पञ्चासे हो। पञ्चासे पनि हामी पुगिसकेका छौँ। फाइनली हामी गजल थुम्की आइपुग्यौँ। अहिले धेरै नै व्यवस्थित छ हाम्रो गजल थुम्की पहिलाको तुलनामा। यहाँ रेलिङहरू राखिएको थिएन, अहिले यसरी तपाईँले देख्न सक्नुहुन्छ। महेशले हिमालहरू अवलोकन गरिरहेको छ। अघि हामीले तलको यतापट्टिको दृश्य देखाइएन होला। यो चाहिँ हाम्रो
ह्याङ्जा।
ह्याङ्जा। यो हाइवे चाहिँ हाम्रो वास्तवमा पोखरा बागलुङको हाइवे हो।
पोखरा बागलुङ।
नाम के भुपी शेरचन हाइवे भन्छ कि के भन्छ होइन, भन्न सुनेको थिएँ मैले।
भुपी शेरचन,
I might be wrong, wrong त हुनसक्छ होइन, मैले कता कता सुनेको थिएँ पहिला पढ्ने होला,
भुपी शेरचन होइन, यो के भए अर्कै हो।
What ever. अहिले चाहिँ धेरै पोखरा बागलुङ हाइवे नै भन्छ।
तर नर्मल्ली पोखरा बागलुङ आयो भने
अनि धेरै नै ठुलो बाटो बन्दैछ, 8 लेन कि 6 लेनको बाटो बन्दैछ, तर कम्प्लिट चाहिँ भइसकेको छैन। ठुलो भेहिकलहरू चाहिँ राम्रोसँग चल्छ त्यहाँ, सानो भेहिकल चाहिँ हाम्रोतिरबाट नै जान्छ अहिलेसम्म। अब यो बाटो कम्प्लिटली बनिसकेपछि हाम्रो बाटो पनि राम्रो बन्छ भन्ने आशा छ, किनभने भेहिकलहरू ठुल्ठुलो भेहिकलहरू आएर हाम्रो ओटासिल गरेको बाटोहरू चाहिँ अलिकति ध्वस्तै बनाएको छ।
ध्वस्तै बनाएको। तर अब यतापट्टिको बाटो नि अब त अलमोस्ट रेडी हुनु लाग्यो, अब पिच गर्नै बाँकी हो।
त्यही त
परापूर्वकालदेखि नै बनाइराखेको हो क्या यो खाल्टाहरू।
हामी भिडियोमा अलिकति छुट्टियो। यो ढुङ्गामा बनाइएका यी खाल्टाहरू मलाई लाग्छ प्रोभाब्ली ओखल भन्छ, भन्ला नभन्ला, तर यो खाल्टोहरू चाहिँ यहाँ पानीको स्रोत कम हुने भएको हुनाले यहाँका चराचुरुङ्गी जनावरहरूलाई पानीको के भन्छ हिउँदमा
हिउँदमा चाहिँ पानी खानलाई चाहिँ सहज होस् भनेर परापूर्व समयदेखि नै यसलाई बनाएको होइन।
अब यो डाँडाका टुप्पाहरूमा चाहिँ पानीको स्रोतहरू कम हुन्छ अनि यहाँ तर प्रशस्त मात्रामा चराचुरुङ्गी वन्यजन्तुहरू हुन्छ नि त। पानीको केही मात्रामा यहाँबाट पानीको ऊ चाहिँ परिपूर्ति होस् भनेर यसरी बनाइएका हुन् पहिलेदेखि। यहाँ पानी सुक्छ, कहिलेकाहीँ ल्याएर हालिदिन्छन्, कहिलेकाहीँ बर्खा पानी परेपछि 4-5 दिन रहिरहन्छ नि त। त्यो
यो वाटर हार्भेस्टिङको एउटा चाहिँ कन्सेप्ट हो।
त्यसरी बुझौँ यसलाई। ठिकै छ, भिडियो भएछ, नाइस।
भिडियो भएछ।
अब हामी तिनजना आएका थियौँ, अघि देखिएको थिएन। वास्तवमा हामी सेल्फी हानेर, हामीले सेल्फी हान्ने विचार थियो,
सेल्फी हान्ने प्लान गर्दा चाहिँ भिडियो भएछ, तर राम्रै भयो भनेर।
भिडियो बनेछ, त्यही पनि राम्रै भएछ। ल यसपछि हामी यसलाई सेल्फी हान्छौँ अनि त्यसपछि यहाँबाट हामी यहाँबाट कास्कीकोट दरबार यस्तो देखिन्छ।
ओहो, तलै देखाएर नि।
अनि हामीसित क्यामेरा छैन, त्यही पनि अहिले एउटा फोटो हान्ने प्रयास गर्नेछौँ हामी।